कार्यक्रमलाई शुभारम्भ गर्ने चरणमा पुगेको छौँ।
यहाँबाट हेर्नु के चलाउनु।
सर्वप्रथम यहाँहरू सबैलाई विश्व वातावरण दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना। आज हामी विश्व वातावरण दिवसको अवसरमा पूर्वाञ्चल दैनिक पत्रिकाले पत्रकारितामा एआई प्रभाव र यसको प्रयोग विषय प्रशिक्षण कार्यक्रममा सहभागी भइसकेका छौँ र हामीले 25-30 जना झापाको पत्रकारहरूले खबर गरेका छौँ। त्यसमा इलामका साथीहरू पनि जोडिनु भएको छ, यो सुखद कुरा हो। र पछिल्लो समय सञ्चार क्षेत्रमा प्रविधि मैत्री बनाउन चाहिँ भएको विकास क्रमलाई चाहिँ पछ्याउँदै हामी हिँडिरहेका छौँ र यो सन्दर्भमा यो ट्रेनिङ चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने सोचेर चाहिँ हामीले यो तालिमको आयोजना गरेका छौँ र यो तालिम अवधिभर यहाँहरूले चाहिँ भरपुर सदुपयोग गर्न सक्नुहुनेछ र धेरै ज्ञानवर्धक कुराहरू लिन सक्नुहुनेछ। हामीसँग सञ्चारविद अटवा विश्वविद्यालय क्यानाडाका डाक्टर भानुभक्त आचार्य सहभागी भइसक्नु भएको छ र यो कार्यक्रम सुरुवात गर्न म चाहन्छु र यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि पूर्वाञ्चल दैनिकका व्यवस्थापक चन्द्रकान्त ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रमुख अतिथि तथा आजका सहजकर्ताका रूपमा चाहिँ डाक्टर भानुभक्त आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ झापा शाखाका कार्यवाहक अध्यक्षज्यूलाई, उपाध्यक्षज्यूलाई कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। हामी अरू दिन जस्तो चाहिँ कार्यक्रम सञ्चालन गर्दैनौँ। आज हामी विशेष सिक्ने दिन भएकोले यो कार्यक्रममा साह्रै छोटो भाषण भूषण नराखिकन सिधै प्रशिक्षणतर्फ जाने भएको हुँदा चाहिँ यो कार्यक्रममा चाहिँ सबैले उठेर राष्ट्रगानमा सहभागी भइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरु सँगसँगै हामी विश्व वातावरण दिवसको अवसरमा भएकाले आज हामी चाहिँ बिरुवामा पानी राखेर पानी लगाएर चाहिँ कार्यक्रम उद्घाटन गर्छौँ। अरू दिन चाहिँ पानसमा दीप प्रज्वलन गर्थ्यौँ। आज वातावरण दिवस भएकाले पनि हामी चाहिँ पानी लगाएर चाहिँ बिरुवामा पानी हालेर यो कार्यक्रम उद्घाटन गर्नेछौँ। कार्यक्रमको प्रमुख अतिथि तथा सहजकर्ता डाक्टर भानुभक्त आचार्य सरलाई चाहिँ महासङ्घ झापाका अध्यक्ष तथा पूर्वाञ्चल दैनिक पत्रिकाका सम्पादक एकराज गिरी सरलाई स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सुरेन्द्रजी। यस कार्यक्रमका अध्यक्ष पूर्वाञ्चल दैनिकका व्यवस्थापकज्यू, हामीमाझ यो तालिमलाई सहजीकरण गर्नको लागि उपस्थित हुनुहुने क्यानाडाको अटवा विश्वविद्यालयका सञ्चार विभागमा कार्यरत हुनुहुने आदरणीय डाक्टर भानुभक्त आचार्यज्यू, पत्रकार महासङ्घ झापाका उपाध्यक्षज्यू, पूर्वाञ्चल दैनिकका लेख सम्पादक, जस्तै हामीले महासङ्घबाट भर्खरै दीर्घ सेवा सम्मानबाट सम्मानित गरेका आदरणीय लक्ष्मण सर, पूर्वाञ्चलका कार्यकारी व्यवस्थापकज्यू, विभिन्न सञ्चार माध्यमबाट यहाँ पाल्नुहुने आदरणीय अग्रज र युवा पुस्ताका सम्पूर्ण साथीहरू, इलामबाट पनि गणेशजी आउनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक सम्मान र हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। खास गरी आज हाम्रो धेरै तालिमहरूमा औपचारिकतामा लामो समय खर्चिने, भाषण गर्ने, के गर्ने चाहिँ नि हुन्छ, तर आज हामी यो औपचारिकताबाट मुक्त भएर सिधै चाहिँ हामी सेसनमा जाँदैछौँ र यो सेसन चाहिँ 3 घन्टाको हुनेवाला छ र यो 3 घन्टा चाहिँ यहाँहरूले भानुभक्त सरको यो समयलाई यहाँहरूले आफ्नो कला कौशल सिप क्षमता अभिवृद्धिमा अधिकतम सदुपयोग गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यो तालिम करिबन 3 महिना अगाडि भानुभक्त सरले मसँग सम्पर्क हुँदाखेरि नेपाल आउँदैछु भन्नुभएको थियो र नेपाल आउँदाखेरि केही न केही कार्यक्रम राख्ने भन्ने हामीले सोच बनाएका थियौँ। तर अहिले नेपाल पत्रकार महासङ्घको हाम्रो चाहिँ नि कार्य समिति अधिवेशन पछाडि एउटा अहिले इलेक्सनको माहौलमा छ र अब महासङ्घले चाहिँ नि गर्न यो तालिम चाहिँ नि अहिलेको सन्दर्भमा उपयुक्त नहुने साथीहरूको रायको आधारमा हामीले झापाको सबैभन्दा पुरानो दैनिक पत्रिका र ठुलो सञ्चार माध्यम पूर्वाञ्चल दैनिक छ। यसले बेला बेलामा विभिन्न कामहरू पनि गरिराखेको छ र पूर्वाञ्चल दैनिकबाट चाहिँ नि आयोजना गरौँ भन्ने टिमका साथीहरूसँगको सल्लाह अनुसार यो तालिमको आयोजना गरेका छौँ। र अहिले हामीले यही विषयमा किन गरिराखेका छौँ भने अब हामीले यो टेक्नोलोजीलाई बुझ्न सकिएन, एआईलाई बुझ्न सकिएन भने हामी पत्रकारिताबाट पलायन हुने र एआईले हाम्रो पत्रकारिता खाइदिने अवस्था चाहिँ छ। त्यसले गर्दा अहिले एआई जति हाउगुजी भएको छ, तर यसलाई सही ढङ्गले हामीले उपयोग गर्न सक्यौँ भने हामी पत्रकारितामा जुन हिसाबले जुन चाहिँ नि स्टेजमा छौँ त्योभन्दा धेरै अगाडि चाहिँ हामी काम गर्न सक्छौँ, होइन? यो चाहिँ नि आर्टिफिसियल इन्टेलिजेन्टको चाहिँ नि के हो त, पत्रकारितामा कसरी प्रयोग गर्न सकिन्छ, यसको प्रभाव के हो, यसको नेगेटिभ मात्रै छैन, यसको पोजिटिभ धेरै कुराहरू छन् चाहिँ यो यसको चाहिँ नि टेक्निकको बारेमा प्रयोगात्मक रूपमै हामीले चाहिँ नि भानुभक्त सरलाई रिक्वेस्ट गरेका छौँ। उहाँले चाहिँ नि यहाँ प्रशिक्षण प्रदान गर्नुहुन्छ र हामीले सबै साथीहरूलाई ल्यापटपसहित उपस्थितिको लागि पनि अनुरोध गरेका थियौँ। र जसको ल्यापटप छैन, ल्यापटप भएको साथीको छेउमा बस्नुहोला, यहाँहरूले सेयर गरेर पनि सिक्न सक्नुहुन्छ। र कतिपयले यदि मोबाइलमै लगइन गरेर चाहिँ नि त्यो गर्नुहुन्छ भने थोरै गाह्रो चाहिँ होला, मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। र धेरै साथीहरू डेस्कटप चलाउने बानी भएको हुनाले उहाँहरूसँग ल्यापटप नहुन सक्छ, तर यहाँको टेक्निक सिक्नुभयो र चाहिँ नि अब नोट गर्नुभयो भने उहाँले डेस्कटपमा प्र्याक्टिस गर्दा पनि धेरै कुराहरू हुन्छ। कतिपय त मैले पछिल्लो पुस्ताका साथीहरूलाई चाहिँ नि एआईलाई उपयोग गरेर धेरै रिपोर्टहरू बनाइराखेको, धेरै चाहिँ नि आफ्नो रिसर्चलाई चाहिँ अगाडि बढाइराखेको, स्टडीलाई अगाडि बढाइराखेको पनि साथीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि यसले चाहिँ नि थप एडभान्स चाहिँ नि सिपहरू प्रदान गर्छ भन्ने मलाई लाग्छ। र यो 3 घन्टाको बसाइमा हामी बिचमा ब्रेक हुने छैन, शीतल कोठा छ। कसैलाई चाहिँ नि ब्रेक चाहियो, 2 मिनट चाहिँ नि वासरुम जानु पऱ्यो भने यहाँहरूले चाहिँ नि आफ्नै इन्डिभिजुअल जान सक्नुहुन्छ। बिचमा यहाँलाई चिया पानी, चक्लेट लगायतका कुराहरू रिफ्रेसमेन्ट यहीँ हुनेछन्। र अन्तिममा चाहिँ नि हामी यो सकेर चाहिँ नि यहाँहरूलाई एक दिनको सेसन भए पनि हामीले प्रमाणपत्र दिने तयारी गरेका छौँ र यहाँहरूको सक्रिय सहभागिताको हामीले अपेक्षा गरेका छौँ। हामीले चाहिँ नि धेरै साथीहरूले आउने भन्दा पनि भानुभक्त सरले 25 जनाभन्दा नबढाउँ भन्नुभएको थियो, किनभने यो खालको ट्रेनिङ चाहिँ नि 25 जनाभन्दा बढीमा चाहिँ नि राम्रो जे दिन खोजेको त्यो दिन सकिँदैन भन्ने हिसाबले हामीले चाहिँ नि अहिले पूर्वाञ्चल दैनिकले 25 जनासम्म साथीहरूलाई म्यानेज गरेर यो तालिमको चाहिँ नि आयोजना गरेको छ। र हामी समापन पछाडि नास्ता खाएर यहाँबाट छुट्नेछौँ। र यो बिचमा साथीहरूको केही समस्या पऱ्यो भने, केही त्यस्तो चाहिँ नि पऱ्यो भने हाम्रो पूर्वाञ्चल दैनिकको सिङ्गो टिम चाहिँ नि यहाँ हुनुहुन्छ साथीहरू, व्यवस्थापन टिम छ, यहाँहरूले चाहिँ नि रिक्वेस्ट गर्न सक्नुहुन्छ, उहाँहरूलाई भन्न सक्नुहुन्छ। तर यहाँबाट चाहिँ नि सिकेको सिपले कमसेकम यहाँहरूको पत्रकारिता पेसामा चाहिँ नि केही न केही यसले चाहिँ नि इँटा थप्ने काम गर्यो भने यो तालिम आयोजनाको चाहिँ नि सार्थकता हुन्छ। त्यसले गर्दा यो 3 घन्टाको समय यहाँले अधिकतम चाहिँ नि सदुपयोग गरिदिनु हुन म विशेष अनुरोध गर्दै यहाँहरूको सक्रिय सहभागिताका लागि आफूलाई लागेका कुराहरू चाहिँ नि भानुभक्त सर एकदमै सरल हुनुहुन्छ। उहाँ चाहिँ नि ठुलो विज्ञ हुनुहुन्छ, यहाँ चाहिँ नि मास्टर लेभलसम्म चाहिँ नि विश्वविद्यालयहरूमा उहाँकै किताबहरू पढाइ हुन्छ। तथापि चाहिँ नि उहाँलाई निर्धक्क साथ यहाँहरूले उहाँ चाहिँ नि उहाँको सरलताको उपयोग गर्दै हामीले चाहिँ नि आफ्ना जिज्ञासाहरू, प्रश्नहरू चाहिँ नि होइन, आफ्ना चाहिँ नि विभिन्न चाहिँ नि आफूलाई लागेका चाहिँ नि कुराहरू उहाँलाई राख्न सक्छौँ। र यो एआई सँगसँगै पत्रकारिताको अरू विषयमा पनि हामी उहाँसँग चाहिँ अन्तर्क्रिया गर्न सक्छौँ। पछि हामी नास्ताको टाइममा यो सेसन पछाडि पनि उहाँसँग अन्तर्क्रिया गर्न सक्छौँ। उहाँ 2-3 दिन झापामै रहनुहुन्छ, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ नि झापामा उहाँको चाहिँ नि विज्ञतालाई, उहाँको चाहिँ नि रिसोर्सलाई चाहिँ नि हामीले उपयोग गर्न सक्छौँ भन्ने चाहिँ म सबैलाई चाहिँ नि आग्रह पनि गर्न चाहन्छु। हामीले चाहिँ नि म अर्को पनि आग्रह गर्न चाहन्छु, हामी सबैसँग मोबाइल छ, तर यो मोबाइल यहाँहरूले इन्टरनेट सुविधा पाइरहनु भएको छ, यसमा फेसबुक चलाएर अन्य कुरा गरेर यो समय व्यतीत नगरिदिनु होला। र फोन आयो भने पनि इम्पोर्टेन्ट फोन मात्रै चाहिँ रिसिभ गरिदिनु होला या मेसेज गर्नु होला या सेसन पछाडि गरिदिनु होला। हामी अधिकांशको चाहिँ बानी, मेरो पनि बानी के हुन्छ भने फोन आइसक्दा जसोसुकै कार्यक्रम छोडेर हेलो भन्दै बाहिर चाहिँ जाने बानी हुन्छ। त्यसले चाहिँ हामीलाई नै पछि पारिराखेको हुन्छ। त्यसले गर्दा हामीले अब प्राथमिकीकरण गर्नु पर्यो, कुन फोन उठाउने कुन नउठाउने, हामी कति इम्पोर्टेन्ट काममा छौँ भन्ने कुरा पनि हामीले चाहिँ नि महसुस गऱ्यौँ भने त्यसले हाम्रो चाहिँ नि स्कुल डेभलपमा, हाम्रो चाहिँ नि पर्सनालिटी डेभलपमा चाहिँ नि अरू धेरै सहयोग पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। र यहाँहरू सम्पूर्णलाई फेरि पनि आइदिनु भयो, धन्यवाद दिँदै म स्वागत गर्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। नमस्कार।
र यो कार्यक्रमलाई सुरुवात गरिदिनु हुन, सेसनमा प्रवेश गराइदिनु हुन प्रमुख अतिथि तथा सहसभापतिलाई म हार्दिक अनुरोध गर्दछु।
चाहिँ अहिलेसम्म मैले चाहिँ गरेको छैन।
एआई प्रयोग गरेर समाचार लेखेको छैन।
छैन।
यता यो चाहिँ रिजनल एआई न्युज एङ्कर भनेर ओडिसाको एउटा टेलिभिजन च्यानलले रिजनल भाषा पनि अङ्ग्रेजीमा पनि बोल्ने एआई टुल्स बनायो।
अब चटक्क सारी सारी लगाएर ठ्याक्क उपस्थित गरेर छ। यिनलाई थोरै हेरौँ, यिनको समाचार भनेकै हेरौँ होइन। यो अर्को यसको न्युज भन्दा पनि यहाँ दुईवटा लिङ्क छ, एउटा चाहिँ समाचार भनेको लिङ्क छ, एउटा चाहिँ
हेऱ्यौँ। interview.
Kerala on Tuesday became the first state in the country when the assembly passed a resolution against the Uniform Civil Code.
top news.
The Kerala Legislative Assembly unanimously demanded that the central government should refrain from taking any steps on issues affecting the entire populace of the country. The resolution points out that the central government's unilateral and hasty move to impose a uniform civil code is voiding the secular character of the constitution. Warm greetings to everyone.
त्यो
Namaste. I am OTV's and Odisha's first AI news anchor Lisa. As you all know, OTV is the first private satellite channel of Odisha which came into existence nearly 2.5 decades ago.
अघिकै जस्तो छ नि मुखले, अघि फरक समाचार हो, अहिले फरक।
In these 25 years of its broadcasting journey,
interview प्रोग्राममा यिनलाई एक्सपेरिमेन्ट गरेर हेरेँ भनेको जसरी च्याट जिपिटीमा तपाईँले क्वेसन सोद्धाखेरि त्यसले अरू रेस्पोन्सहरू गर्छ नि, यिनले पनि अरू मान्छेले क्वेसन सोद्धाखेरि यिनले त्यसको सेन्स बुझेर यिनले रेस्पोन्स गरिन् अथवा यिनले तिनलाई क्वेसन सोध्न सक्छ। क्लाइमेट एक्टिभिस्ट छ, फलानु मान्छे आइराखेको छ, त्योसँग क्वेसन सोध्नु भन्यो भने उसले मिलाएर सोध्नु। अब यस्ता मान्छे आएपछि जागिर जान्छ जस्तो छ फेरि होइन, किनभने काम त उसले गर्ने भए पैसा दिनु परेन, थाक्दिनँ, एक्स्ट्रा पैसा खर्च छैन। त्यो एउटा इन्डियाले चाहिँ अहिले प्राय इन्डियाको सबै मेजर च्यानल्सहरूले एउटा एउटा एआई टुल्सहरू बनाइसकेको छ। हामी कहाँ चाहिँ कान्तिपुर भन्ने पत्रकार निकाल्न थाल्यो, कता एआई टुल्स भक्का पत्रकार खेदाइरहेछ। अस्ति कोभिड आउनुभन्दा अगाडिदेखि खेदाउन थालेको, अहिले त अब अध्यक्षलाई पक्रेर उता हाल्यो, अब कान्तिपुरै छ कि छैन जस्तो भइसक्यो। तर ठुला मिडिया हाउसले गर्नुपर्ने काम हो कि राससाले गर्नु पर्यो, कि गोर्खापत्रले गर्नु पर्यो, कि चाहिँ अब कान्तिपुर अरू जस्ताले गर्नु पर्यो। अब हामी साना साना सिङ्गल पर्सन मिडियाको त गाह्रै छ, तर पनि हामीले यी कुराहरू बारेमा जानिराख्यौँ भने चाहिँ हामीले यसलाई काहीँ न काहीँ युज गर्न सक्छौँ। अर्को छ त्यही हिसाबले ट्रिट गरेर hi ChatGPT, can you tell me about weather in Jhapa भन्यो भने पनि भन्छ यसले, तर 3.5 भर्सनमा भन्दैन, 4मा भन्छ होइन। अब म अहिले खोलेर देखाउँ झापाको वेदर भन भन्यो भने 4. अहिले हिजोको इन्डियाको इलेक्सन भन्यो भने भन्ला भन्दैछ। हिजोको मैले सोधेको थिएँ अघि भर्खर। यसमा चाहिँ यसरी क्वेसन सोध्ने, यो चाहिँ इक्जाम्पल हो तपाईँलाई। अनि यसले यो यो गर्न सक्छ भनेको छ, पहिलेको पुरानो क्वेसन सम्झिन सक्छ। यसलाई चाहिँ अघि मैले सोधेको क्वेसन थियो नि, त्यसमा चाहिँ यसो गरिदिए भन्यो भने त्यो क्वेसन सम्झेर त्यसलाई अपडेट गर्न सक्छ। अर्को चाहिँ यसले अघि क्वेसन सोध्नुभयो, क्वेसन अलिकति मिस्टेक भयो, उसले आन्सर गरिहाल्यो, त्यसो होइन तेरो आन्सर भएन यस्तो गरिदिए भन्यो भने फेरि गर्न सक्छ। अर्को यसले चाहिँ तेरो आन्सर मलाई चित्त बुझ्दैन, अर्कै आन्सर लेखिदिए भन्न सकिन्छ। जस्तै कस्तै आन्सर लेख्ने, तपाईँले समाचार लेख्नुहुन्छ नि, तपाईँको बालबालिका सम्बन्धी पत्रिका छ भने अब जस्तै भनौँ न 7, 8 to 15 इयर्सको केटाकेटीले बुझ्ने गरेर लेख क्वेसन चाहिँ सोध्नु माथि जे पनि मलाई 12देखि अथवा 7देखि 12 वर्षका बच्चाहरूले बुझ्ने गरेर लेख, एकदम सिम्पल भन्नु भने त्यस्तै लेख्छ।
कहाँ के काम हुँदैछ गाउँ।
एकाडेमिक पोलिटिसियनलाई सोध्ने लेख एकदम हाई लेभलको लेख भन्दा त्यस्तै लेख्छ। प्रोफेसरहरूले गर्ने रिसर्चको अनुसारै लेख भन्नु पनि त्यस्तै लेख्छ। मतलब उही आन्सर फरक फरक त्यो ठिक छ नि त जिनिस त होइन। यो जिनिसलाई चलाउन जान्नु पर्यो र त्यसबाट आइडिया लिनु पर्यो, यसलाई नै दिमाग सुम्पिने होइन। यसको लिमिटेसन छ, यता हेर्नुभयो, गलत समाचार सूचना दिन सक्छ भनेको छ, बी अवेर अफ this. यसले दिएको समाचार ठिक हो कि होइन, सूचना ठिक हो कि होइन, तपाईँले अन्त भेरिफाई गर्नुपर्छ। यसले जे पनि भन्न सक्छ। मैले एउटा रिसर्च पेपर लेखेको थिएँ, त्यो रिसर्च पेपरमा चाहिँ मलाई के भन्यो भने एआई टुल्स युज गरेर रिसर्च गर्नु पऱ्यो, लिट्रेचर रिभ्यू गर्नु पऱ्यो। लिट्रेचर रिभ्यू गर्नलाई मैले चाहिँ elicit.org भन्ने अर्को एआई टुल चलाएँ होइन। अनि भरे elicit.orgले दिएको लिट्रेचर अनुसार च्याट जिपिटी 4मा तँसँग अरू केही नयाँ लिट्रेचर छ भनेको छ भन्यो, अनि 5वटा हुत्यायो।
यो पाएको त्यसको न हाइपरलिङ्क खुल्छ, न गुगलमा भेटिन्छ, न गुगल स्कलरमा भेटिन्छ, न डाटाबेसमा कहीँ छैन, सबै फुल पारेछ क्या। भनेको यसले गलत देखाउन सक्छ। यो स्टिल डेभलपिङ फेजमा छ। त्यसो हुँदाखेरि तपाईँ यसबाट चाहिँ बिवेयर हुनुपर्छ। युजफुल चाहिँ हुन्छ, आइडिया लिनलाई चाहिँ गजब हुन्छ, तर सबै विश्वास गर्दाखेरि अहिलेसम्म अलिक केयरफुल हुनुपर्छ। अर्को चाहिँ हार्मफुल इन्स्ट्रक्सन पनि दिन सक्छ, बायस्ड कन्टेन्ट दिन सक्छ, लिमिटेड नलेज छ योसँग, बिस्तारै सिक्दैछ भनेको छ। म फलानु यति पास गरेको, फलानु युनिभर्सिटीमा एफिलिएटेड म प्रोफेसर हो, मलाई यस्तो यस्तो खालको कन्टेन्ट चाहिन्छ, तैँले उत्ताउलो परेर अन्तर्पत्र नदे, मलाई यो कन्टेन्ट चाहिन्छ, यो क्वालिटीको चाहिन्छ, त्यसो हुँदा तैँले यो अनुसार गर्नु है भन्दा ओके भन्छ क्या। त्यसले सेटिङमा, त्यहाँभित्र सेटिङमा मिलाउनु पर्ने हुन्छ, त्यहाँ नै इन्फर्मेसन लेखेर हाल। त्यो ध्यान हालेपछि यसले अलिक सही ढङ्गको सूचना दिन्छ, तर पनि त्यो सधैँ आफूले भने जस्तै चाहिँ नआउन सक्छ। अब म तपाईँलाई एउटा समाचार लेख्न लाउँछु।
एकचोटि।
एक दुईचोटि नै हो कुरा भएको छ, तपाईँ पनि बिर्सिनु भयो होला।
होइन, बिर्सेको छुइनँ।
कहिलेकाहीँ हुन्छ नि त, त्यति फुर्सद पाइँदैन।
बिर्से जस्तो मात्रै हो।
जस्तो।
आग्रह गर्दै म सहसम्पादक सुरेन्द्र भण्डारी बिदा चाहन्छु यहाँहरूबाट। नमस्कार।
धन्यवाद सम्पूर्ण उपस्थित साथीहरूलाई। मैले मेरो आफ्नो कुरा केही पनि भन्नु छैन यहाँ, किनभने आज भनेको चाहिँ यो एउटा प्रशिक्षण कार्यक्रम हो र मैले भानुभक्त सरले भनेकै कुराहरूलाई पोइन्ट गरेर मैले हजुरहरूलाई भन्दाखेरि उहाँले एउटा तपाईँहरूलाई बोर्डिङ पास दिनुभएको छ। त्यो बोर्डिङ पास लिएर तपाईँको प्लेनमा चढेर कसरी चाहिँ जो तपाईँलाई हामीले यात्रा गर्ने र हाम्रो चाहिँ जो गन्तव्य कहाँ हो भनेर त्यो कुराहरूको इन्डिकेट गर्नुभएको छ। यसलाई यहाँहरूले चाहिँ जो राम्रोसँगले सदुपयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। किनभने लामो समयदेखि 30औँ वर्षदेखि रेगुलर चाहिँ जो तपाईँको यो जुन पत्रिका प्रकाशन गरिरहेको एउटा संस्थाले तपाईँहरू धेरैजना त प्रोग्राममै काम गरेको साथीहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि यहाँ मैले के कुराहरू टिपेको छु भने जस्तो विज्ञान भात पकाउने एउटा भाँडो मात्रै हो अनि यसले चामलको चाहिँ व्यवस्था गर्दैन है, त्यो चाहिँ हामी आफैले गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ भानुभक्त सरले इन्डिकेट गर्नुभएको हो कि भन्ने मैले त्यसरी बुझेको छु। किनभने मैले सर्टमा यहाँहरूलाई बताएँ र हामीले त्यो कुराहरूलाई ध्यानमा राख्न सक्नुपर्छ र आफ्नो जीवनको फैसला आफै गर्ने हो। र हामीले आफ्नो जीवनको फैसला भनेको हाम्रो पत्रकारिताको फैसला हामी आफैले गर्ने हो र सहयोगी मात्रै चिज, अरू कुराहरू चाहिँ सहयोगी मात्रै हुन सक्छन् है भन्ने कुराहरूमा उहाँले इन्डिकेट गर्नुभएको छ। सरको यही कुराहरू होला र यो कुरालाई हामीले चाहिँ जो आत्मसात गऱ्यौँ भने हामी अगाडि जान सक्छौँ। र त्यसो भएकोले गर्दाखेरि हामीले त्यसो गऱ्यौँ भने के हुन्छ भने हामीलाई आगो तातो छ र हिउँ चिसो छ भन्ने पनि थाहा हुँदैन क्या। हामीले आफ्नै अनुभव गऱ्यौँ भने त्यो चिजलाई चाहिँ हामीले आगोमा हात हालेको थिएन भने र हिउँमा हाम्रो परेको थिएन भने, हाम्रो शरीर परेको थिएन भने हामीलाई आगो तातो छ र हिउँ चिसो छ भन्ने कुरा आज पनि थाहा हुँदैन थियो। त्यसैले गर्दाखेरि प्रयोग चाहिँ आफैले गर्ने हो र यहाँले त्यो कुराहरू बुझ्नु भएको छ। मेरो बुझाइ यो हो। र सूचना प्राप्त गर्ने र संसाधनहरूलाई उचित ढङ्गबाट काममा जोड्ने त्यो प्रक्रियाले नै हामीहरूले चाहिँ हाम्रो चाहिँ सेल्फ म्यानेजमेन्ट गर्छ भन्ने कुरामा पनि उहाँले इङ्गित गर्नुभएको मैले बुझेको छु। र त्यसो भएकोले गर्दा हामीले हाम्रो अवसरहरू आफै निर्माण गरौँ र कुनै पनि कुरालाई, नराम्रो कुरालाई पनि हामी राम्रोसँगले त्यसलाई चाहिँ व्याख्या गर्न सक्छौँ। जस्तो एउटा एकदमै नराम्री केटी तर त्यो साह्रै असल छे, त्यसको पनि राम्रो व्याख्या गर्न सकिन्छ क्या, होइन? एउटा मान्छेको कुनै दोष छ तर उसको चाहिँ कुनै गुणहरू पनि हुन्छ, हामीले त्यो गुणलाई चाहिँ अवलम्बन गर्ने हो। जस्तो यो एआईमा समस्याहरू पनि छन्, हामीले त्यसैलाई प्रयोग गऱ्यौँ भने हामीलाई लगेर भड्खारामा हाल्छ, सरले अघि भनिहाल्नुभयो। तर त्यसलाई के भने हामीले कसरी प्रयोग गर्ने, मोटरसाइकल कुदाउँदाखेरि हामीले गलत तरिकाले कुदायौँ भने त त्यसले हामीलाई एक्सिडेन्ट पार्छ नि, तर सही ढङ्गले कुदायो भने हामीले त्यसलाई गन्तव्यमा पनि सजिलो र राम्रोसँगले पुर्याउँछ। र यो चिजहरू उहाँले बताउनु भएको छ। र हामीले अन्त्यमा म के भन्न चाहन्छु भने कर्मको फल आफै कहीँ पनि तयारी अवस्थामा पाइँदैन। हामीले मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र हामीले गरेको चाहिँ यो जुन एउटा पेसालाई त्यसलाई चाहिँ एउटा धर्म ठानेर त्यसलाई निरन्तर रूपले अगाडि बढ्यौँ भने हामी गन्तव्यमा पुग्न सक्छौँ र हामी एउटा सफल चाहिँ जो एउटा पत्रकार बन्न सक्छौँ।
असल पत्रकार बन्न सक्छौँ र समाजलाई केही दिन सक्छौँ भन्ने आजको यस चाहिँ जो हाम्रो यो बसाइ र यो तपाईँको यो पत्रकारितामा एआई प्रभाव र प्रयोग विषयको प्रशिक्षणले यो कुराहरू दिन्छ जस्तो लाग्छ। किनभने एउटा क्यानाडामा बसेर उहाँ पनि चाहिँ जो प्रोफेसर काम गरिराख्नु भएको डाक्टर भानुभक्त आचार्य, अघि एकराज सरले भन्नुभयो हेर्नमा सरल हुनुहुन्छ, हामीलाई एकदम चाहिँ जो सहज हुनुहुन्छ, पाउनमा पनि सहज हुनुहुन्छ, हेर्नमा पनि सरल हुनुहुन्छ, तर उहाँसँग चाहिँ अथाह ज्ञानको भण्डार छ। तपाईँहरूले उहाँको नम्बर लिएर कोही बेला समस्या पर्यो भने मेरो चाहिँ मैले यति चाहिँ कुरा मैले अधिकार मागेँ सर, भानुभक्त सर, मैले हजुरसँग एउटा अधिकार चाहिँ के मागेँ, हजुरको नम्बर लिएर साथीहरूले चाहिँ सोध्न सक्ने सम्मको चाहिँ त्यो अधिकार मैले चाहिँ जो सरसँग मैले मागेँ।
हजुर हजुर। उहाँले अहिले फ्याट्ट मलाई नम्बर ले भन्दै हुन्थ्यो कि एक महिना पछाडि म हिँडिहाल्छु, यो नम्बर काम छैन, फेसबुक पेज जिन्दाबाद, फेसबुकमा यसो मेसेज गर्नु भइगयो।
ठिकै छ त्यो। यति भन्दै आज समय एकदम छोटो छ होइन, मैले योभन्दा बढी चाहिँ समय लिइनँ।
एकछिन एउटा बाँकी रहेछ।
तपाईँहरू ए
हामीले भानुभक्त सरलाई केही दिन नसके पनि एउटा मायाको चिन्ह हो, हामीले ह्यान्डओभर गर्ने कार्यक्रम छ।
मायाको चिन्ह। नरेनजी
बाहिर हामी खाजा खाइसकेर एउटा सामूहिक फोटो भानु सरसँग खिच्ने है।
अन्त्यमा यहाँहरूले यसको चाहिँ यो जुन प्रशिक्षणको पुरा पुरा चाहिँ जो होइन लाभ लिनुहुनेछ भन्दै यो कार्यक्रम यहाँ समापन भएको भन्दा पनि यसलाई स्थगन भयो, यो समापन हुँदैन किनभने यो सिक्ने प्रक्रिया समापन।